टिकटक स्टार अंशु वर्मा र मोडल रोश्नी कार्की प्रेमको कुरा गर्दै आए मिडियामा।
माया प्रेम त छँदैछ नि।
श्रीमानले हेला गरेपछि रोश्नी अंशुको साथमा।
श्रीमानले कुटपिट गरिसकेपछि भाग्ने क्रममा चाहिँ हाम्रो पूर्व प्रेमीसँग भेट भइसकेपछि यी कुराहरू यसो खोतलिएछन्।
साउथ मुभीको शैलीमा बने अंशु र रोश्नीको म्युजिक भिडियो।
मुभीको ट्रेलर हेरिरहेको छु कि कतै मुभी हेरिरहेको छु कि भन्ने तपाईँ?
मैले आजसम्म यस्तो गीतहरू चाहिँ खासै गरेको थिएन हैन।
हजुर,
अब म म्युजिक भिडियोतिर त्यस्तो एकदम एक्टिभ पनि छैन हैन, तर चाहिँ यो गीत को लागि चाहिँ म आफै पनि एकदम धेरै भनौँ न उत्साहित थिएँ।
प्रमोद खरेलको गीतमा सबैभन्दा धेरै अभिनय गरेका विक्रम बुढाथोकीले गीतको बारेमा खुलेरै बोले।
प्रमोदजीको गीतहरूमा सबैभन्दा बढी अभिनय कसले गरेको छ भन्यो भने तपाईँकै नाम आउँछ होला होइन?
प्रमोद दाईसँग के छ भनेपछि अब मैले गने त छैन, अब जस्तो उहाँकै प्रमोद दाईले धेरै नै गाउनुहुन्छ, अरू गीतहरू पनि मैले गरिराखेको छु प्रमोद दाईको। मैले एक्ज्याक्टली गने त छैन, तर पनि म्याक्सिमम् दाईसँगै हुन्छ।
तर उहाँका सबै हिट गीतहरूमा तपाईँको अभिनय देख्न पाइन्छ नि।
हजुर हजुर, एकदमै एकदमै।
वैवाहिक जीवन बाँच्दा बाँच्दै पनि सम्झौतामा जीवन काटिराख्नु भएको हुन्छ क्या खासमा। यहाँ खुसीले कसैले पनि जीवन बाँचेको मैले खासै देखाएको पनि छैन, होइन। त्यो फेरि यो गीतले एउटा नारीको भावना व्यक्त गरे पनि यो कतिपय पुरुषहरूमा पनि लागु हुन्छ।
कुनै कुनै कथावस्तुमा हामी पनि देखिन पाए हुन्थ्यो कि जस्तो हुन्छ।
सँग अब विक्रमजीहरूसँग अरू सबैसँग काम गरेर हो, रमाइलो लाग्छ मलाई आफ्नै घरभित्रको मान्छेहरूसँग काम गरे।
मैले भिएफएक्स लगभग लगभग 10-15 दिन लाग्यो होला मैले यो एडिट र भिएफएक्स गर्दा। अरूभन्दा पनि एडिट, कलर, भिएफएक्स तिनटै पार्ट एक्लै गर्दा एकदमै गाह्रो भयो क्या।
अरे मात्र अंशु वर्माको अफिसियल युट्युब च्यानलबाट सिन्दुर फेर्न मिल्छ र बोलको गीत सार्वजनिक भएको छ। यति बेला गीतको सबैजना हुनुहुन्छ, गायक गायिका बाहेक टिममा रहनुहुने सर्जक कलाकारहरू सबै हुनुहुन्छ। यहाँलाई स्वागत छ सम्पूर्ण मिडियामा।
Thank you so much.
यो म्युजिक भिडियो पनि हेरियो होइन, यस्तो राम्रो बनेको रहेछ कि सम्भवतः त्यो साउथ मुभीको फिल्म हेरेको हो कि तपाईँको म्युजिक भिडियोको हेरेको भनेर हामी त कन्फ्युजै भयौँ एकछिन। यो नयाँ गीत भर्खरै रिलिज गर्नुभएको छ, के भन्नुहुन्छ नि?
आज भर्खरै हाम्रो चाहिँ जुन गीत रिलिज भएको छ सिउँदो फेर्न के अरे सिन्दुर फेर्न मिल्छ फेर के भयो र टिजर चाहिँ हामीले लगभग एक हप्ता अगाडि चाहिँ रिलिज गरेको थियो होइन।
सिन्दुर फेर्न मिल्छ।
लगभग टिजरमै 1 लाख जति भ्युज पुगिरहेछ होइन। सो एकदम हाम्रो ड्रिम प्रोजेक्ट हो, मेरो मात्र नभइकन होइन, हाम्रो मेन रोशन सिंह दाई, हाम्रो होइन रिस्पेक्टफुल हाम्रो विक्रम दाई अनि हाम्रो रोशनीजी, सबैको यो ड्रिम प्रोजेक्ट हो होइन। एकदम खुसी लागेको छ।
ओके, यो कन्सेप्ट चाहिँ कसको थियो वास्तवमा यो गीत यसरी बनाउनुपर्छ भनेर?
अब मेरो चाहिँ फर्स्टदेखि नै अब म जब काठमाडौँमा रोशन दाईसँग चाहिँ धेरै पहिला नै भेट भएको मेरो होइन, उहाँसँगको लगभग 3-4वटा गीतहरू अहिले आइसकेको छ र अझै पनि आउनुवाला छ गीतहरू। अनि भाइको लागि अलिकति छुट्टै तरिकाले भाइलाई प्रस्तुत गरौँ भनेर यो कन्सेप्ट चाहिँ हाम्रो रोशन सिंह दाईले नै दिनुभएको मेन।
ओके, भनेको कतै आवाज भएन तल बसेर हेरिरहँदाखेरि कतै मुभीको ट्रेलर हेरिरहेको छु कि कतै मुभी हेरिरहेको छु कि भन्ने तपाईँ?
मैले आजसम्म यस्तो गीतहरू चाहिँ खासै गरेको थिएन होइन।
हजुर,
अब म म्युजिक भिडियोतिर त्यस्तो एकदम एक्टिभ पनि छैन होइन, तर चाहिँ यो गीत को लागि चाहिँ म आफै पनि एकदम धेरै भनौँ न उत्साहित थिएँ। अनि जस्तो मैले आशा गरेको थिएँ त्योभन्दा 1% बढी नै राम्रो लाग्यो।
त्यो फाइटिङ पार्टहरूको अनुभव चाहिँ कस्तो रह्यो तपाईँलाई?
म त अब सुरुमा यो गीतको जुन बेला कन्सेप्ट हाम्रो विक्रम चौहान दाइले सुनाउनु भएको थियो त्यो बेला मैले सबैलाई भनेको थिएँ सायद म यो गर्न सक्छु र यस्तो टाइपको गीत भनेर म आफै पनि कन्फ्युज भएको थिएँ, मलाई सुट गर्छ कि गर्दैन होइन, त्यस्तो हेयर मेकअप होइन त्यो चिजहरू जो सबैले ट्राई गरौँ न एकचोटि कस्तो हुन्छ you can भनेर भन्नुभयो। अनि उहाँहरूको भनौँ न साथ सहयोगले चाहिँ राम्रो भयो गीत।
त्यो दारी जुङ्गा चाहिँ नक्कली थियो कि के थियो अंशुजी?
होइन मेरो चाहिँ असली नै हो
अहिले पनि छ त, अहिले पनि छ त, बाँध्नुहोस् न एकचोटि।
अहिले पनि त्यो टलक्क टल्किया छ। यस्तो मैले यो गीतभन्दा अगाडि चाहिँ मैले लगभग 1 महिना जति चाहिँ यो गीतकै लागि नै दारी जुङ्गा चाहिँ मैले पालेको क्या। म पहिला अब कुनै पनि गीतमा मेरो दारी जुङ्गा थिएन, यही गीतको लागि पालेको। अब यो गीत रिलिज भइसकेपछि चाहिँ मलाई काट्न पनि मन लागिरहेको छैन।
ओके, रोशनीजीसँग थोरै जोडिन्छु यो गीतमा। रोशनी एउटै हो, त्यो प्रोनाउन्सिएसन गर्दा मात्रै अलिकति गलत सुनेको हो। यद्यपि तपाईँ यो गीतमा जोडिनु भएको छ, र तपाईँको प्रेमी भनौँ अथवा के भनौँ, अंशुजीसँग तपाईँको माया प्रेमको केमिस्ट्री अन्तिममा गएर यहाँ देखिएको छ गीतमा, के भन्नुहुन्छ? तपाईँको लागि पनि अलिक फरक अनुभव होला। हुन त यस्ता गीतहरू गर्नुभएको थियो, फाइटिङ बिटहरूका गीतहरू, अलिकति माया प्रेमका गीत त गरिरहनु भएको छ, यसमा चाहिँ कस्तो अनुभव भयो तपाईँले यो टिमसँग काम गर्दाको थोरै अनुभव सुनाइदिनु न।
टिमसँग काम गर्दा त सधैँ रमाइलो लाग्छ। अंशजीसँग चाहिँ मेरो फर्स्ट काम हो, सहकार्य पहिलोचोटि हो।
हजुर।
योभन्दा अगाडि रोशनजीहरूसँग, अब विक्रमजीहरूसँग, अरू सबैसँग काम गरिरहेको हो। रमाइलो लाग्छ मलाई, आफ्नै घरभित्रको मान्छेहरूसँग काम गरे जस्तो लाग्छ। सबैसँग रमाइलो लाग्छ, स्पेसली यो टिमसँग अझै राम्रै लाग्छ। मैले अगाडि पनि यस्तो खालको गीतहरू गरेको छु गर्न चाहिँ, तर यसमा जस्तो चाहिँ अलि फाइटहरू यति धेरै भएको चाहिँ गरेको थिइनँ। अनि मलाई चाहिँ अलिकति बरु म यतै आउँछु होला हौ,
अनि ठिक छ, ठिक छ, सुनिन्छ।
के अरे अझ तन्किएको देखेर मलाई माया लागेर।
मायालाई।
यसमा चाहिँ अब कसरी प्रस्तुत हुन्छ होला, हाम्रो अब धेरै भिएफएक्सहरू छ, के के छ होइन, अब यो चिजहरू चाहिँ कसरी आउटपुट कस्तो खालको आउँछ होला भन्ने चाहिँ मलाई अलिकति च्यालेन्जिङ लागेको थियो, तर आउटपुट देखेर मलाई एकदमै राम्रो लाग्यो, सोचेको भन्दा धेरै राम्रो भएको छ।
ओके, सुटिङको केही रमाइलो पलहरू छन् अलि स्मरण गर्न लायक?
दुःख मात्रै बढी होला।
होइन होइन, दुःख पनि छ नि, हाम्रो अंशजीलाई गाली गर्दै एक्टिङ गराएको।
हो, भनेको के उहाँलाई एक्टिङ अलिक त्यो स्विट नभएर कि
होइन न, सुट हुन्छ उहाँ,
गाली गर्न नजानेर?
होइन न, एक्टिङ उहाँले गर्नुहुन्छ, तर काहीँ काहीँ भाका नपुगेको हो कि भन्ने ठाउँहरूमा चाहिँ अब मेरो बानी नै छ, कसैले बिगाऱ्यो भने अलिक करेक्ट करेक्ट गरे गर्ने त्यो चिजहरू चाहिँ भएको थियो। मेरो लागि त रमाइलो भयो, उहाँको लागि दुःखद भयो होला।
होइन, मेरो लागि झन् रमाइलो भएको थियो।
अलि अस्मरणीय क्षण पनि त भयो नि यो त तपाईँहरूको लागि।
एकदम एकदम। उहाँलाई चाहिँ, उहाँसँग मेरो सिन्स मैले पहिलोचोटि काम गरेको हो, कस्तो खालको एटिट्युड छ होला, के छ होला, कि बाहिरतिर सुन्दाखेरि चाहिँ अंश वर्मा त घमण्डी छ यस्तो यस्तो भन्ने सुने हो मैले।
ओ
सो मलाई अलिकति च्यालेन्जिङ लागेको थियो, तर फेरि हामी सुटिङको क्रममा चाहिँ उहाँलाई चिन्दै जाँदा चाहिँ साह्रै ज्ञानी मान्छे हुनुहुँदो रहेछ।
Thank you so much.
त्यही भएर तपाईँले मन पराउँदै जानुभयो होइन त्यहाँ?
मन त अफकोर्स मन पराइन्छ, मन नपराइकन त कसरी काम गरिन्छ होला र सहकार्य गर्नु छ।
होइन, यसो मैले त्यो भिजुअलको कुरा गरेको, सेकेन्ड पार्टमा त तपाईँसँग माया प्रेम पर्छ नि उहाँको,
माया प्रेम त छँदैछ नि। अब हामी पहिला छुट्याउँ न, स्क्रिनभित्रको कुरा गर्दैछौँ कि बाहिरको कुरा गर्दैछौँ,
हामी त भित्र बाहिर दुइटै मिलाएर गर्छौँ रिमिक्समा।
त्यो त छुट्याउनु चाहिँ पर्यो ल। बाहिरतिर भन्ने हो भने बाहिरको कुरा सोध्नु, अब स्क्रिन
ओके, बाहिरको कुरा गरौँ न त, तपाईँले वास्तविक जीवनमा कतिको मनपर्छ उहाँ?
एकदमै राम्रो लाग्छ मलाई त। उहाँ ज्ञानी हुनुहुन्छ, यतिको मान्छेलाई कसले मन पराउँदैन र, राम्रो हुन्छ, मनपर्छ मलाई, त्यस्तो छैन।
ज्ञानी हुन्छ।
मन नपरिकन त कसरी काम गरिन्छ यति नजिक भएर। 2-3 दिन हामीले सुटिङ गरिराख्दाखेरि एकदमै राम्रोसँग काम गऱ्यौँ, मन परेरै हो।
ओके, झगडा त परेन, मन मात्रै पऱ्यो भन्नुभयो फेरि
झगडा त कहाँ झगडा पर्नेसम्म पुगेकै छैनौँ हामी, हो कि होइन, के के हो?
छैन छैन छैन,
छैन,
कि भर्खरै सुरुवात भयो तपाईँहरूको यो?
सुरुवातै भनौँ,
गीत भर्खरै रिलिज भएको छ अहिले।
त्योभन्दा अन्त नघुमाऊ।
सुरुवातै हो।
ओके, जस्तो गीतको थोरै कुराकानी गर्छु, तपाईँको त कोही श्रीमान हुनुहुन्थ्यो, बिचमा अंशुजीको इन्ट्री भएको छ यहाँ चाहिँ, त्यो चाहिँ के भएर हो, कसरी हो, के भयो? तपाईँले श्रीमानलाई किन मन पराउनु छोड्नुभयो, किन अंशुजीतिर तपाईँ लाग्नुभयो, के हो यसको कारण चाहिँ?
त्यो त एकदम क्लियर छ नि, श्रीमान कुटपिट गरेपछि को बस्छ, कोसँग बस्छ, कसको श्रीमानले कुटपिट गरी गरी चुप लागेर बस्छ। कथा अनुसार चाहिँ हाम्रो अंशजीको चरित्र क्यारेक्टर चाहिँ मेरो पूर्व प्रेमी हो नि त। अनि त्यसपछि अब विभिन्न कारणवश विवाह भएछ। त्यस पछाडि चाहिँ श्रीमानले कुटपिट गरिसकेपछि भाग्ने क्रममा चाहिँ हाम्रो पूर्व प्रेमीसँग भेट पाइसकेपछि यी कुराहरू यसो खोतलिएछन् कथाभित्र। त्यही हो।
ओके, जस्तो त्यो त्यहाँ कुटाइ खाएको जस्तो वास्तविक जीवनमा चाहिँ आफ्नै प्रेमबाट कुटाइ खाएका कुनै अनुभव छ तपाईँसँग?
त्यस्तो छैन, बरु कुटेको चाहिँ अनुभव छ कि। होइन होइन, जोक गरेको, त्यस्तो केही पनि छैन, त्यस्तो हुँदैन।
ओके, अब यो गीत रोशनजीले बनाउनु भयो, यद्यपि यति राम्रो स्टोरी बनाउनु भएको छ, यति राम्रो कन्सेप्ट बनाउनु भएको छ, सम्भवतः फिल्म हेरेको जस्तो आभास भएको छ। यो हामीले भन्ने होइन, दर्शकहरूको कमेन्ट पनि त्यस्तै प्रकारका आएका छन्। थोरै रोशनजीसँग जोडिन्छु। अन्त तपाईँ अंशुजीहरूको गीतहरू त पहिल्यैदेखि नै सहकारी हुँदै आएको, यसपालिको यो ड्रिम प्रोजेक्ट होइन, यो कन्सेप्ट पहिल्यैदेखिको थियो होला, सम्भवतः अहिले आएर चाहिँ सार्वजनिक गर्नुभयो, के भन्नुहुन्छ? नयाँ गीत रिलिज गर्नुभएको छ यति बेला।
अब यो ड्रिम प्रोजेक्ट भन्ने कुरालाई चाहिँ पहिला म कटाक्ष गर्छु। ड्रिम प्रोजेक्ट चाहिँ मेरो हरेक दिन ड्रिम, हरेक दिन बन्ने गीत नै ड्रिम प्रोजेक्ट हुन् मेरा लागि, किनभने म तिनीहरूलाई जहिले पनि त्यति नै प्रेम गर्छु जति अरू गीतलाई प्रेम गर्छु। तर फरक यति हो, कसैलाई समय धेरै दिन पाइन्छ, कसैलाई थोरै दिन पाइन्छ। यसका लागि चाहिँ हिरो हिरोइनीभन्दा बढी टाइम मेबी मैले नै दिएँ होला जस्तो लाग्छ होइन। स्टुडियो दौड्या छ, सुटिङ स्पोटमा पनि दौड्या होइन। त्यसमा पनि आज एक दुईजना अब साथीहरू हुनुहुन्छ, काममा अरूको कारणले पनि त्यो आफूलाई प्रेसर हुन्छ कहिलेकाहीँ। अनि साथीहरूलाई पनि यही लाइभ यो इन्टरभ्यू हेरिराख्नुहुन्छ होला, हेर्नुहुन्छ होला। आजसम्म यतिका वर्षसम्म सँगै सहकार्य गरियो, आजसम्म यहाँसम्म आइयो। अब चाहिँ अलिकति जिम्मेवारी वहन गर्नु पर्ला। अनि खोला बग्दै गर्दाखेरि खोलाले के गर्छ भन्दाखेरि खोला सुक्दैन, खोलाले आफ्नो बाटो आफै बनाउँछ, मैले बाटो बनाउने दिन नआओस्। यहाँहरूलाई म यो सुझाव पनि दिन चाहेँ। यसको मतलब तपाईँहरू बिना म पनि अधुरै हुन्छु, तपाईँहरू पनि मलाई चाहिन्छ। अनि त्यही हो, जिम्मेवारी सबैले वहन गर्नुपर्छ। र यो गीतको मामिलामा अब यो एउटा खासमा मैले यो गीत लेख्ने बेलामा चाहिँ एउटा एकल नारीलाई पनि सँगै समेटिरहेको थिएँ होइन, त्यो एउटा कुरा भयो। अनि अर्को कुरा चाहिँ के भयो भने जो वैवाहिक जीवन बाँच्दा बाँच्दै पनि सम्झौतामा जीवन काटिराख्नु भएको हुन्छ क्या खासमा। यहाँ खुसीले कसैले पनि जीवन बाँचेको मैले खासै देखाएको पनि छैन होइन। त्यो फेरि यो गीतले एउटा नारीको भावना व्यक्त गरे पनि यो कतिपय पुरुषहरूमा पनि लागु हुन्छ होइन। अनि सम्झौतामै जीवन काटेकी त छैनौ, खुसी नै छु भनी मलाई ढाँटेकी त होइनौ, तिमी पनि खुसी बनी हेर के भयो र, फेर्नै नमिल्ने सिउँदो मात्रै हो, सिन्दुर फेर्न मिल्छ फेर के भयो र। अझ यो लाइन चाहिँ कस्तो भन्दाखेरि सिउँदो भनेको यो भइहाल्यो होइन त, तपाईँहरूलाई थाहा भएको कुरा हो। यो नै फेरेपछि त यो फेर्न पनि मिल्दैन, यो नै फेरेपछि मान्छे रहने कुरा पनि भएन। तर सिन्दुर एउटा खासमा भन्ने हो भने रङ्ग त हो, तर त्यसले एउटा मान्छेलाई बाँध्नु, त्यसले एउटा सम्बन्ध कायम राख्नु अथवा त्यसले एउटा संस्कार बसाल्नु फरक कुरा रह्यो, त्यो संस्कारलाई फलोअप गर्ने फरक कुरा भयो। तर सिन्दुर चाहिँ फेर्न मिल्ने कुरा पनि हो है। खुसी जहाँ छ त्यहीँ खुसी हो, सम्झौतामा जीवन नकाट भनेको साहस गर, आँट गर होइन। तिमीलाई सिन्दुर पोते सुराले जेल्यो तिमीलाई, समय र भाग्यले खेल्यो तिमीलाई। त्यो सबै कुराहरू एउटा परिबन्ध हो, त्यो परिबन्धबाट तिमी बाहिर आउनुपर्छ, आफ्नो जीवन बाँच्नुपर्छ भन्ने एउटा म्यासेज नै दिन खोजेँ। मैले यो गीत बनाउने बेला अब एक्ज्याक्ट कुरा गर्नुपर्दा त्यो तौद भन्दा नि उतातिर अंशु, म, प्रवीण हामी सबैजना गइरहेको थियौँ, घुम्न यति गइरहेको थियौँ। अन्त फर्किने बेलामा यो लाइन चाहिँ चोभारको त्यो जब ओह्रालो आउँछ टिउतिर पास हुने ठाउँ, एउटा माथि किर्तिपुर उक्लिने ठाउँ छ, ठ्याक्कै त्यहाँनिर आउने बेला चाहिँ ल बाबु यस्तो छ भन्दाखेरि ल दाइ यो चाहिँ गर्नुपर्छ, यसले एउटा राम्रो म्यासेज पनि दिन्छ, एउटा मान्छेलाई हौसला पनि दिन्छ भनेर अंशु पनि त्यसको लागि प्रिपेयर भइसकेपछि ल गर्ने, म सक्छु होला त दाइ भन्छ, तिमी सक्छौ। अगाडि मितिनीले भने जस्तै, रोशनी मितिनीले भने जस्तै। अनि त्यसको लागि चाहिँ अब कुरा रह्यो यो गीतमा दुःख त अब जो गायक, गायिका, एरेन्जर, डिरेक्टर, एडिटर होइन सबैजनाको छ। यो अब यो गीतको अब दुइटै नायक तपाईँ यहीँ देखिराख्नु भएको, विक्रमको दुःख पनि तपाईँले देख्नुभयो होला होइन, अनि अंशुको दुःख त तपाईँले देखिहाल्नुभयो। अंशु त यो गीतका लागि त सरप्राइज प्याकेज नै हो होइन। अब रोशनी मितिनीको त अब एज अ यो इन्डस्ट्रीमा म कसैको फ्यान हुँ भने अब कार्की मितिनीको हुँ। त्यसपछि मैले होइन यो आज मात्रै होइन, मैले पहिला नै भन्ने गरेको छु, उहाँको एक्टिङ हो मलाई मनपर्ने। अब व्यक्तिगत रूपमा उहाँ मलाई मनपर्छ पर्दैन त्यो छुट्टै कुरा रह्यो, तर एक्टिङ वाइज चाहिँ उहाँ मलाई मनपर्छ। उहाँको लगनशीलता, उहाँको धैर्यता, सबैभन्दा त आज उहाँको अनुशासन मनपर्छ मलाई, त्यही नै हो।
ओके, अब विक्रम सरसँग छोडे छोड्यो अन्त यसको डाइरेक्टर पनि फेरि विक्रमजी हुनुहुन्छ, त विक्रम बुढाथोकी सर। धेरै गीतहरू यति हिट छन् तपाईँले अभिनय गरेका गीतहरू, सम्भवतः यो गीत पनि तपाईँ जोडिनु भएको छ, यो ठुलो टिमसँग जोडिनु भएको छ, सम्भवतः यसको नतिजा पनि राम्रै आउँछ होला भन्ने अपेक्षा गरिएको छ। यो टिमसँग कसरी जोडिनु भयो? या त यो अंशुजीसँग पहिले सहकार्य भएको थियो तपाईँहरूको? रोशनजीको गीतमा त तपाईँ जोडिरहेको देखेका थियौँ हामीले।
त्यो चाहिँ खासमा हाम्रो उहाँसँग त मेरो अब रेगुलर काम आइरहेको छ, सबैले थाहा पनि होला। अंशु भाइसँग चाहिँ भाइले मैले चिनेको, उसले मलाई चिनेको, त्यसपछि एउटा गीत गर्दै पनि रहेछ उहाँसँग गरिसके म सडनली कल भएको थियो होला सायद, कल भइसकेपछि म पनि त्यो ठाउँमा पुगेँ। पुगिसकेपछि भाइले मलाई गरेको रेस्पेक्ट, गरेको त्यो एउटा व्यापारले एकदम मन जितेको मलाई चाहिँ। त्यसपछि लौ न त्यस भए हामी एउटा राम्रो प्रोजेक्टमा जोड्यौँ भन्ने कुरा आयो। त्यसपछि यो चिज सबै जुन हामीले सबैले हेऱ्यौँ, हाम्रो विक्रम चौहानको एकदम यो भिजन हो क्या होइन, एउटा गीतलाई पनि एउटा मुभी टाइपले एउटा लार्जर देन लाइफवाला हुन्छ नि, त्यो टाइपले चाहिँ हामीले यो कामलाई अगाडि बढाएको हो।
तपाईँ त्यहाँ यसरी इन्ट्री हुनुभयो जहाँ दुईजना प्रेम प्रेमिकाहरू जस्तो परिबन्धमा पर्नु भएको थियो, तपाईँ आए पछाडि सबलाई साइड लगाएर उहाँलाई एउटा डायलग पनि मिठो दिनुभएको छ, सिउँदो फेर्न मिल्दैन तर सिन्दुर फेर्न मिल्छ, फेर के भएर भनेर बोल्नु भएको छ।
हजुर सिउँदो फेर्न मिल्दैन, फेर के भयो
डायलग सुनौँ एकचोटि।
त्यो डाइलग चाहिँ
नभन्नु
कि डबिङ थियो?
नर्मली भनिदिनु न यत्तिकै।
डाइलग चाहिँ मलाई त्यति के छ, सिउँदो पो फेर्न मिल्दैन, सिन्दुर त फेर्न मिल्छ, फेर के भयो र बहिनी,
सिन्दुर फेर्नु बहिनी
यही नै थियो।
ओके
हजुरहरूलाई कस्तो लाग्यो हाम्रो कामहरू चाहिँ देखिसक्नु होला, एकदम धेरै सपोर्ट गरिदिनु होला सबैजनाले। हामीले एकदम यो 3 दिन 3 रात लागेको यो काम चाहिँ, हामीले रातभरि जङ्गलमा पानी परेको थियो, त्यो पनि त्यो बेला पनि ननस्टप पानी बिहानसम्म, फेरि त्यो पानी परेपछि हामी फेरि नसुद उठेर फेरि सेटमा गएर काम गर्थ्यौँ। तपाईँहरूको सबैको साथ सपोर्ट भयो भने यो चिजले चाहिँ राम्रो ठाउँमा पुग्यो भने चाहिँ सबैको माया पाइन्छ भन्ने आश छ।
ओके, प्रमोदजीको गीतहरूमा सबैभन्दा बढी अभिनय कसले गरेको छ भन्यो भने तपाईँकै नाम आउँछ होला होइन?
प्रमोद दाईसँग के छ भनेपछि अब मैले गने त छैन, अब जस्तो उहाँकै प्रमोद दाईले धेरै नै गाउनुहुन्छ, अरू गीतहरू पनि मैले गरिराखेको छु प्रमोद दाईको, मैले एक्ज्याक्टली गने त छैन तर पनि म्याक्सिमम् दाईसँगै हुन्छ।
तर उहाँका सबै हिट गीतहरूमा तपाईँको अभिनय देख्न पाइन्छ नि।
हजुर हजुर, एकदमै एकदमै अहिलेसम्म सबैजनालाई माया गरिदिनु भएको छ। आशा छ आउने दिनहरूमा पनि यो गीतलाई पनि सबैजनालाई माया गरिदिनुहोस्, म एकदम धेरै आभारी हुनेछु।
यो सुटिङका केही रमाइलो पलहरू तपाईँसँग छ, अविस्मरणीय क्षणहरू?
रमाइलो पल त म खासमा चाहिँ अब मेरो के थियो भने तपाईँको पानीले चाहिँ मलाई एकदमै डिस्टर्ब बनाएको थियो। म सेटमा आउने अनि सेट पानी पर्छ त्यसपछि, अनि पानी परिसकेपछि तपाईँको पानी पर्छ।
फेरि घर पुगेपछि चाहिँ पानी रोकिन्छ।
अर्को दिन 12 बजेसम्म हाम्रो
म त्यहाँ गएको छु तपाईँको पालै आएन क्या, पानी परेछ परेछ परेछ। त्यसो गर्दा गर्दा पनि हामीले त्यो चिजलाई एकदम म्यानेज गरेर राम्रोसँग हामीले जति सक्यौँ एउटा म्युजिक भिडियोमा एकदम टाइटसँग काम गर्नुपर्छ। हामीले अझ धेरै एक्सपेक्ट गरेको थियौँ होला, सबै चिज देखाउन मिलेन, तर पनि जे छ एकदम खुसी लाग्छ मलाई हेरेर चाहिँ।
जस्तो तपाईँले त्यहाँनिर लास्टमा आएर अंशुजी र रोशनीजीको जोडी मिलाइदिनु भयो होइन, माया गरेको मान्छे हो तिमीहरू मिल्नुपर्छ भन्नुभयो, वास्तविक जीवनमा चाहिँ जोडी मिलाइदिने सोच चाहिँ बनाउनु भएको छ कि भएको छैन
मैले त धेरैको मिलाइदिन्छु,
उहाँहरूको लागि चाहिँ? अब
त्यो त अब उहाँहरूको के छ भित्र त्यो मलाई थाहा छैन, तर के छ विचार
मेरो विचार चाहिँ टिकटकबाट सुरु भयो। टिकटक
त्यो भएर त्यस्तो त अब उहाँहरूको के अरे के भन्छ नि त्यसलाई, अंशु भाइको पर्सनल लाइफ, रोशनीजीको पर्सनल लाइफ मलाई त्यस्तो थाहा त हुँदैन, तर काम गर्दा चाहिँ एकदम मजा आएको।
त्यो त रमाइलो मात्र।
रोशनीजीसँग म एकदम धेरै इजिली उहाँसँग काम गर्दाखेरि चाहिँ एकदम मजा लाउँछ मलाई चाहिँ। तपाईँको जुन उहाँले एक्ट गर्नुहुन्छ त्यो मलाई एकदम सिक्ने नै मौका आउँछ त्यो बेला चाहिँ।
ओके, अब उता सरहरूसँग थोरै जोड्यो। ओके, यो गीतको एडिटर भिएफएक्सदेखि यो म्युजिक भिडियोलाई अझ राम्रो सुनमा सुगन्ध थप्ने काम तपाईँहरूले गर्नुभएको छ, मिलन सर र
विशेष गरी उहाँ
सरले गर्नुभएको छ होइन? यो टिमसँग त पहिल्यैदेखि जोडिनु भएको थियो, यो काम चाहिँ तपाईँहरूको लागि अलिक नयाँ थियो कि अलिकति फाइटिङ सिनहरू देखियो नि यहाँनिर, यो चाहिँ के थियो सर थोरै?
होइन, यो फाइटिङ सिन यो भिएफएक्स त पहिला पनि गर्दै आइरहेको हो होइन, तर यसमा कस्तो भयो भने त्यो गन जुन छ नि अहिलेको, त्यो जुन 5 होलवाला छ नि, हो त्यो चाहिँ कस्तो भने त्यो राउन्डिङ हान्दाखेरि जस्तै भिएफएक्स गर्दाखेरि जस्तै एउटामा पड्काएपछि त्यो ट्र्याकिङ गर्नुपर्छ नि त त्यसलाई होइन।
ठुलो गर्नु फायर
हाम्रो भाषामा अब टेक्निकल भाषामा ट्र्याकिङ, मोसन ट्र्याकिङ भन्छ त्यसलाई होइन। जस्तै एउटामा पड्कायो भने एक राउन्ड हान्दाखेरि जस्तै एउटा मात्रै पड्क्यो नि त, जस्तै पाँचवटामा पाँचैचोटि पड्काउनु पऱ्यो क्या, एकचोटि गर्ने काम 5 पटक गर्नु पऱ्यो क्या। त्यो चाहिँ एकदमै गाह्रो, फ्रेम बाई फ्रेम होइन, तपाईँको फ्रेम बाई फ्रेम एकदमै सबैभन्दा गाह्रो भएको पार्टै त्यही हो।
मिहिनेत धेरै गर्नु।
अब हामीले जति सक्यो त्यति ट्राई गरेका छौँ होइन, जति सक्यो बेस्ट गर्ने प्रयास गरेका छौँ। अब क्यामराम्यानको काम हाम्रो डाइरेक्टरजीको कन्सेप्टमा रहेर हामी बसेर चाहिँ सल्लाह गरेर हामीले जति सक्यो चाहिँ बेटर गरेका छौँ सक्दो।
तपाईँलाई अंशुजी चाहिँ कस्तो लाग्छ ठ्याक्कै भनिदिनुहोस् त।
उहाँ चाहिँ मलाई एकदम कुल, अंशु भाइ एकदम कुल लाग्छ मलाई। अब अहिलेसम्म मैले झर्केर बोलेको थाहा पाएन। अब मैले भिएफएक्स लगभग 10-15 दिन लाग्यो होला मैले यो एडिट र भिएफएक्स गर्दा। अरूभन्दा पनि एडिट, कलर, भिएफएक्स तिनटै पार्ट एक्लै गर्दा एकदमै गाह्रो भयो क्या। खास यो सबै पार्ट पार्ट गर्ने काम हो, एडिटिङ, भिएफएक्स, कलर भनेको यो तिनजना मान्छेले गर्ने काम चाहिँ मैले एक्लै गर्दा चाहिँ मलाई एकदमै गाह्रो। अहिले सायद म त्यो अब त्यति बेला एकदम रसमा काम गरेँ, बिचमा लगभग अहिले एक महिना रेस्ट भयो, तर मलाई अलिक गाह्रो भइरहेछ अहिले, अलिक बिरामी पनि छु म अहिले।
तपाईँहरू चाहिँ पर्दा पछाडि भएर काम गर्नुभयो होइन, धेरै म्युजिक भिडियोहरूमा तपाईँहरूको एडिटिङ भिएफएक्सदेखि लिएर आफ्नो काम देखाउनु भएको छ। कतै कतै चाहिँ पर्दामा आउन पाएन हुन्थ्यो भने त्यो आवाज चाहिँ कतिको हुने रहेछ, किनकि आफूले गरेका गीतहरू यति धेरै चर्चामा छन्, यति धेरै तारिफ हुन्छ बाहिर,
हजुर हजुर, होइन त्यो त अब यस्तो हो,
उहाँले पहिले चाहिँ भिडियो गरिसक्नु भएको छ।
कुनै होइन कुनै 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 कथावस्तुमा हामी पनि देखिन पाए हुन्थ्यो कि जस्तो हुन्छ। कहिलेकाहीँ कुनै पात्रमा कुनै क्यारेक्टरमा हुन्छ नि, हामी पनि कुनै एक दुई सिनमा कुनै अलि स्पेसल क्यारेक्टरमा केही हामी पनि देखिन पाए हुन्थ्यो जस्तो हुन्छ कहिलेकाहीँ।
भनेको त्यो चाहिँ अलिकति चर्चाको लोभ लाग्दो रहेछ होइन।
हुन्छ। त्यो कुनै पनि फेरि त्यो कस्तो कस्तो कन्डिसनमा लभ लाग्छ भने जस्तै कुनै गीत सुपरहिट भइदियो होइन, कुनै एकदमै चाहेभन्दा बढी चल्दियो, त्यस्तो भएपछि ओहो म पनि कतै कहीँ यसो कहीँ देखेको भए हुन्थ्यो, केही मेमोरी हुन्थ्यो, एउटा चिनो हुन्थ्यो भन्ने चाहिँ त्यो चाहिँ फिल हुन्छ मनमा।
पोस्ट प्रोडक्सनदेखि लिएर यसको पोस्टरदेखि लिएर सबै काममा गर्नुहुने बिएफए फिल्मको पनि हुनुहुन्छ तपाईँ।
फिल्म त अहिलेसम्म खासै गरेको छैन।
विक्रम चौहानको दाई हुनुहुन्छ र विक्रमजीले सबै गरेका भिडियोहरूमा तपाईँको एडिटिङ पार्टदेखि लिएर त्यो पोस्ट प्रोडक्सन काममा तपाईँ जोडिनु भएको छ। तपाईँ यो टिममा जोडिएर काम गर्दाको थोरै अनुभव सुनाउन।
अब यस्तो छ यो काम, अब हाम्रो कस्तो छ भने जस्तो अब डाइरेक्टरजीले कन्सेप्ट बनाउनुहुन्छ त्यही अनुसार हामीले यस्तो यस्तो गर्ने हो, यस्तो यस्तो तरिकाले जानुपर्छ भन्ने हामीले त्यही अनुसार काम गर्ने हो। अनि अब रह्यो हाम्रो पोस्ट प्रोडक्सनको काम, हामीले जति सक्दो राम्रो दिने प्रयास गर्ने हो। पोस्ट प्रोडक्सनमा चाहिँ अब आएको कामलाई चाहिँ कसरी राम्रो तरिकाले निभाउने, कसरी आउटपुट राम्रो दिने भन्ने मात्रै हो हाम्रो पोस्ट प्रोडक्सनमा। अब त्यही भएर पहिलो कुरा त अब सबै टिम नै हो होइन, टिम बिना केही पनि छैन। टिमले राम्रो गरेर ल्यायो भने राम्रो काम हुने हो। पोस्ट प्रोडक्सनमा त्यही हो हुने कुराहरू।
टिम वर्क नै बलियो भयो भने गीत राम्रो हुन्छ होइन,
बलियो छ भन्ने बलियो हो, टिमहरू नै बलियो भयो भने एउटा सबैको हात छ यसमा,
नतिजा पनि त्यही अनुसारको आउने।
नतिजा त्यही अनुसार आउने हो।
तपाईँ चाहिँ कति वर्षदेखि यो इन्डस्ट्रीमा हुनुहुन्छ नि?
म लगभग 70 सालदेखि छु सर यो इन्डस्ट्रीमा, 11 वर्ष भइसक्यो हजुर।
11 वर्ष भइसक्यो। ओके, 11 वर्षको यो दौडानमा अहिले तपाईँ जोडिएर अहिले हिट भएका गीतहरू केही छन् भने स्मरण गराउन अहिले।
त्यस्तो अब हिट त धेरै छन् गीतहरू होइन, अब त्यस्तो ठ्याक्कै चाहिँ थाहा हुन्न हामीलाई होइन, अब कति गीतहरू हिट हुन्छन्। अब हाम्रो अब जस्तै रोशन सरकै छन् धेरै गीतहरू हिट गीतहरू होइन, हाम्रो कार्कीजीको छन्, अनि हाम्रो समग्र धेरैजना छन् हामीसँग जतिजना जोडिनु भएको छ सबैको छन् हिट गीतहरू हामीसँग।
ओके, त्यो कतिको प्राउड फिल हुन्छ नि, जस्तो गीत हिट भइरहँदाखेरि त्यो टिममा म पनि थिएँ, मैले पनि जोडिएको थिएँ भनेर चाहिँ त्यो गर्व महसुस गर्नु
त्यो गर्व महसुस त अब हुन्छ नै एक हिसाबले होइन हाम्रो, किनकि सम्पूर्ण टिम नै गर्व महसुस हुने हो होइन, टिमले गरेको कामप्रति अनि दर्शकले दिएको माया, तपाईँहरूको माया होइन, गर्व त हुन्छ हजुर।
गर्व हुन्छ। ओके, यति नै सोधेँ तपाईँलाई।
हस् हस्, प्रणाम।